हेलो।
हजुर हजुर मामा
भान्जा, अहिले भान्जीले फोन गरेको थियो कि मलाई।
भन्नु न।
अब के छ भन्दाखेरि कुरा, अब हाम्रो प्लान अनुसारले हाम्रो प्लान क्यान्सल भयो होइन भान्जा। मलाई धोकै धोका टेन्सन। यहाँ सुन्नु, अब त्यो साला तिम्रो त्यो मोने सोने यी चोरहरू हो, बुझ्यौ? माल यिनीहरूलाई पनि थाहा छ।
हजुर हजुर
सुन मेरो कुरा, यिनीहरूले मलाई चाटेर, तिमीले हिजो मलाई फोन गर्यो, मलाई फोन गरेको बेला यिनीहरूले सबै चाटेर कसरी मिलाउँदो रहेछ भनेर यिनीहरू बसेको रहेछ, सुनेको कुरा है।
ओके।
अनि मैले मिलाएँ भने पनि यिनीहरूले मलाई पनि ट्र्यापमा पार्ने, तिमीलाई नि हाम्रो देशलाई पनि ट्र्याप पार्न खोजेको रहेछ। सबै कुरा बुझिसक्यो, यहाँ मान्छे फेला परिसक्यो है। यहाँ मान्ने अनि मिलायो भने अनि यो चाहिँ उसको बुढीकामा जाने अनि हामी यो गर्ने भन्ने। अब के छ भन्दाखेरि यिनीहरूले मिलाउने भए अझै पनि केही छैन। जस्तो भोलि यिनीहरूले किटानी हाल्छ, हालेपछि गोरेले होइन भनेर यिनीहरू त पीडित हो नि त, अहिले एकछिन लागि कुटाइ खाएको होइन। अनि यिनीहरूले पनि होइन भन्यो भने त तिमी त बाँच्यौ नि त। अझै पछि पनि त्यो केटाले पनि होइन भनेपछि तिमी त आए पनि बाँच्यौ नि। ल अहिले अघि हामीले हाम्रो प्लान अनुसारले नमिले पनि जस्तो मुचुल्का गएर तिमीलाई छोडिदिने यहाँ हिजो भएको थियो भने सरले मलाई के भनेको थियो भने तेरो भान्जाले पनि धोका दियो, मैले पैसा पनि गरेन भने पैसाको कुरा मैले मिलाएको थिएँ। सर अब यस्तो छ बिचरा अहिले बिजोग छ, होइन
पैसाको टेन्सन नलिनु, आउँदै अहिले 50 जति आउँछ।
अहिले सुन, त्यस्तो कुरा नगर। त्यो मैले त्यो पैसाको कुरा मिलाएँ हो। अनि मैले के भनेको थिएँ भन्दाखेरि ऊ आयो भने हामी चाहिँ पर्फेक्ट भयो भने, अब तिमी नआउँदाखेरि अब यिनीहरूले के भन्यो भने यिनीहरूको प्लान यस्तो यस्तो थियो भनेर यो सालाहरू हरामी रहेछ, त्यो मोनेहरू, यो डीयसपी र सञ्जेल मिलेर चाहिँ यसो यसो गऱ्यो भनेर यिनीहरूको प्लान हाम्रो प्लानले अरूलाई सेयर गरिसकेको रहेछ। गऱ्यो भने चाहिँ हामीलाई अप्ठ्यारो पार्ने, नम्बर सम्बर लिने उ गर्ने भनेर यो गरेको रहेछ। कमसेकम तिमी यहाँ भइदिएको मात्रै थियो भने यतिखेर तिमी आफ्नो त्यो मुचुल्का गरेर हामी त्यो कागज लिएर जान्थ्यौँ, हामी त्यो पछि कानुनी प्रक्रिया अनुसारले हामी बुझाइन्थ्यौँ, तिमी आफ्नो साइड लाग्थ्यौ। यिनीहरूले पछि अब पछि पनि तिमीलाई बचाउने ठाउँ चाहिँ छ। के छ भने तिमीले फकायो ओऱ्यो भने भोलि बकपत्र दिँदाखेरि यिनीहरूले चाहिँ होइन यो थिएन भनिदियो भने अझै पनि त्यो मोनेहरू ऊ छ। तर के छ भने उनीहरूको प्लान चाहिँ तिमीलाई नै फसाउने छ। किन भन न, सामान यिनीहरूसँग छ नि, तिमी फसेनौ भने त भोलि फेरि थाहा भएर तिमीले निकाल्छौ। अनि त्यो गर्दाखेरि तिमी आइदिएको भए यिनीहरूलाई सँगै राखेर ल्याप्चे स्याप्चे हनाएर यो हो यो हो यस्तो यस्तो भएको भनेपछि तिमी क्लियर हुन्थ्यौ, हो कि होइन?
ठिकै छ त, लिएर अब के गर्ने त अब?
अब मैले त्यत्रो भनेको म यति विश्वासघात भएको छ, अब के गर्ने भन्नु? भान्जी रोएर फोन गरिरहेको छ मलाई। मैले त्यो कहिले जमानामा सेभ गरेको नम्बर यसो हेरेको, त्यो सेभ गरेको नम्बर आयो। मैले कुरा गरेँ, रुँदै कुरा गरिरहेको छ, मेरो विश्वास गर्नु न, खालि अरूको गर्नुहुन्छ के गर्नुहुन्छ भने। अब भान्जाले मेरो पनि विश्वास नगरी हिँड्दै त के गर्नु त? मैले यहाँ भइदिएको भए कुरै सकिन्थ्यो होइन। अब तिमीले सबै यतातिर पनि सबै चिनेको रहेछ, यता कहाँ यहाँ पनि चिनेको छ, यता पनि चिनेको रहेछ। अब उता कहाँ कहाँ फोन गर्यो त्यो कतिजनाले त पुरा आउट गरिदिइसक्यो। कहाँ त्रिशुलीमा हाल्यो,
नै मामा कसैलाई पनि छैन, कसैलाई छैन।
मुझे त्यो त्रिशुलीमा हालेको भए तिम्रो के हुन्थ्यो भन त? झन् के हुन्थ्यो हालत तिम्रो? तिमीलाई लाउँथ्यो लाउँथेन? तिमीलाई कुन चाहिँले सल्लाह दिएको? त्यो पनि भन्दै थियो त्यो केटाहरूले, त्यसले त्यही मोनेले भन्दै थियो।
होइन मलाई थाहा छ है।
कस्तो कुरा गर्छौ यार, त्यो मोनेले भन्दै थियो त्रिशुलीमा हालिदिनु लागेको थियो, धन्न तपाईँले हाम्रो यो मान्छे चाहिँ डेड बडी चाहिँ तपाईँको बोलीले गर्दा बच्यो। कुन चाहिँ एसपीलाई कि डिएसपीलाई फोन गरेको अरे, त्रिशुलीमा गाडी त्रिशुलीमा हाल्दै मान्छे एकतिर गायब गर्दै भनेको थियो भने। अनि त्यसो गर्दा झन् के हुन्थ्यो भन त? तिमीलाई त मैले के डिमान्ड गरेको थिएँ भन त?
यहाँ सुन्नु न,
तिमीलाई मैले यो सबै मिलाइदिन्छु,
अब मैले तपाईँलाई होइन,
अनि मैले तिमीलाई मिलाइदिन्छु सबै, मिलाइदिन्छु सबै उ गरिदिन्छु ल्याप्चे स्याप्चे।
मैले तपाईँलाई कल गरेँ त्यस्तो होइन होइन, सल्लाह दुई तिनवटा अप्सन भएको थियो, मैले सबै बन्द गरेर तपाईँलाई नै गुहारेको है।
हो ठिक, गुड। मैले भनेको तिमीले मेरो प्लान,
त्यो प्लान मेरो हो, त्यो प्लान मेरो हुँदा पनि होइन, त्यो प्लान मेरो हुँदा पनि होइन, त्यस्तो म सोच्दा पनि सोच्दिनँ।
कसको प्लान हो त्यो? त्यो प्लान कसको? तिमीले यस्तो गर्छौ भनेर सोचेको थिइनँ क्या।
उसैको हो।
अब अहिले के भन्छ भने सबै मा उसले अपराधी यो हो, तिम्रो मोने तिम्रो मान्छे भने होइन, कसरी तिम्रो मान्छे भयो?
ए मामा
मोनेले के भन्यो भने देसाबलाई सबै प्लान गर्ने यो हो, सबै सिद्ध्याउने यो हो भन्दा त्यही पनि देसाबले ल ठिक छ म त्यही अनुसारले गर्छु, तर म मिलाउँछु भनेर भनिसकेर त्यसलाई चाहिँ साइड लगाइसकेको थियो। अब तिमी आएपछि यसलाई घरागुरु गरेर ल्याप्चे गराएर यो गरेको इन्फर्मेसन दिने तिमी हो हामीलाई, पुलिसलाई इन्फर्मेसन दिने, त्यो मान्छे अपहरण भयो भनेर यस्तो भयो अपहरण गरेर उठायो भनेर दिने भनेर तिम्रो नाम राखिदिनु लाग्यो होइन। अब यो सबै यिनीहरूले तिमी नआएकोले यिनीहरूले सबै बर्बाद गरिदियो है।
त्यो त म गुनेगारै छैन, अब मैले झापड हान्न लगाएको हो केटाहरूले, अब गर अलिअलि, तर मैले चाहिँ यसरी घोटेरै त मारेको होइन नि।
होइन, त्यो त यिनीहरूले नि त्यो पनि भनिरहेछ, तर आदेश उसको त्यस्तो पानी भन्दा नि पानी खान पनि नदिकन सिद्ध्यायो। यो उसले नभएको के अरे उसले नहान भनेको भए हान्थेन, उसको वफादारी हुनको लागि 4-5 जना केटाहरू को को के के नाम भनिरहेको थियो। त्यो त सबै हामीले कन्ट्रोल गर्न सकिँदैन नि भन्छ। अब त्यो तिमी तुरुन्तै त्यो स्पोर्टमा भइदिएको भए कुरो सिद्धिन्थ्यो क्या। एकपल्ट यहाँ सरसँग कुराहरू ल।
ल
हेलो।
हेलो, अँ तिमीले थाहा पाइहाल्यो होला के के कुरा, तिमीहरूको भित्री कुराहरू के के भनेको छ हामीलाई भनेर, बुझ्यौ नि कुरा।
हेलो हजुर, म त्यो चाहिँ मेरो चिन्छु, त्यसले फोन गर्न मौका पायो, अब सबै बुझ
त्यही त त्यसो गर्यो होइन। त्यही त तिमी यहाँ मात्रै भइदिएकोदेखि यो सबै कुरा हामीले त्यसलाई कन्ट्रोल गर्न सक्थ्यौँ कि। अहिले नै तिम्रो ऊबाट अहिले राखेको छैन, कहीँ पनि नाम राखेको छैन होइन। तिमीले नै हामीलाई सूचना दिएर यसो गरेको भनेर हामीले बनाउँथ्यौँ कि तिमीलाई। यस्तो राम्रो प्लान फुस्क्यो कि हिजो, के गर्ने अब। तर पनि ठिकै छ, तर ठिकै छ, अहिलेसम्म नि राम्रै भइरहेछ, केही छैन होइन।
के गर्ने त अब, के गर्ने?
अब अहिले मैले त्यही भनेर रिपोर्ट गरेको छु, उसले चाहिँ हामीलाई खबर गरिदिएको हो होइन, यस्तो भएको छ भनेर खबर गरिदिएको, बाहिरको त्यो इन्डियनहरू आएर यसो गरेको रहेछ अनि खबर गरिदिएको हो। अझै सुन लिएर आउनुमा उसको पनि हात छ छनु चाहिँ। अब सबै कुरा झुट बोल्नु हुँदैन हेर, बुझेनौ? यिनीहरूले पनि बकिहाल्छ, अरूले पनि बक्छ। सुन लिएर आउनु उसको हात छ, तर मारेको चाहिँ उसले होइन भनेर हामीले त्यही अनुसारले भनेको छ। अनि त्यो खबर गरेकै उसैले हो होइन, आफैले खबर गरिदिएको हामीलाई भने तिम्रो एकदम बस्ने एकदम मजाको चान्स तिमीले आफैले फुस्काइरहेको छ कि, के भन्ने तिमीलाई अब खै।
त्यसले त मलाई सिध्याउनै खोजेर त
अनि सबै कुरा भनिरहेको छ त। अनि मलाई तिम्रो त्यो एसपीसँग भएको कुरा हामीलाई कसरी थाहा हुन्छ भन त नभए। यस्तो यस्तो भनेको छ भन्छ, अब उमा लास एकतिर फालेर गाडी त्रिशुलमा फालिदिनु भनेको त्यो कुरा भन्छ अब भयो।
होइन। अब यस्तो भयो क्या मामा, म 5-6 मिनटमा कल गर्छु, खाना खाँदैछु।
मोहनले भनेको त्यो कुरा। ए ल, खाना सक नि त, खाना सक है।
ल
हेलो हेलो,
हेलो हजुर हजुर हजुर,
अघि नै कुरा भयो के अरे, फोन गरेको थिएँ, फोन के अरे मिस कल भएछ।
भन्नु न।
केही थिएन अरू त, अघि नै कुरा भइहाल्यो नि, अघि नैकै कुरा त हो।
त्यही त, अब केही अप्सन छैन,
अरू अब के अप्सन चाहिन्छ र? ठिकै छ नि, सबै कुरा मिलेकै छ नि,
मिलिसक्यो।
सबै कुरा मिलिरहेकै त छ नि, के बिग्रेछ त?
अनि मामाले फेरि मिलेको छैन भन्दैछ नि त,
मामाले के भनेर?
सञ्जेल मामाले मनेले कोही के भन्दै के भन्दै भन्दै थियो।
ए त्यही त, तिनीहरूले के के भने चाहिँ अब अघि के के बिगारेको कुरा भन्दै थियो होइन, त्यो त मलाई पनि त राम्रोसँग थाहा छैन। तिनीहरूले नभनिकन जस्तै हामीले चाहिँ तिम्रो नाम फरारमा राख्दैन कि, हामीले तिमीलाई प्रतिवादी बनाएर मुद्दा चलाउँदैन, बुझ्यो कुरा? त्यही हो हामीले गर्न सक्ने। अब तिनीहरूले भन्यो भने त त्यो त हाम्रो ग्यारेन्टी भएन,
हजुर
अब उनीहरूले भन्यो भने त मेरो ग्यारेन्टी भएन नि त त्यो। उनीहरूले के के भन्छको त ग्यारेन्टी भएन होइन, तर हामीले चाहिँ गर्दैन त्यो, त्यति चाहिँ ढुक्क भएर बसेन।
हजुर।
बुझेँ नि मैले भनेको कुरा, बुझेँ नि?
अनि कतिजना हालेको फरारमा? अलिक मजाले सम्झाउनु त।
मजाले सम्झाउँदाखेरि कस्तो भने, प्रतिवादी भन्ने हुन्छ कि, प्रतिवादी मुद्दा चलाउँदाखेरि सरकार वादी, अर्को प्रतिवादी भन्छ कि जसलाई मुद्दा चलाइन्छ
हजुर हजुर हजुर
हो। अनि त्यसमा प्रतिवादीमा नाम हालिँदैन,
हजुर
नहाल्ने त्यसमा, भनेपछि तिम्रो विरुद्धमा मुद्दा चलेको होइन कि त्यो, बुझ्यो कुरा?
हजुर।
त्यही गर्ने भने हो।
के चाहिँ भयो त अब?
तिमी यता भएको भए कागजै गरेर सिधाइदिन्थे होइन, त्यो गर्नु पाइएन, ठिकै छ त्यो भए पनि।
के कहाँ छ नि लास्ट?
अब तिम्रो उमा हालौँला, अब आऊ न पछि बसेर कुरा गर्ने नि। अरू त अब पछि, अरू त पछि के अरे छैन भने तिमी कुरै बुझ्दैन रहेछ यार।
फरारमा चाहिँ हालिसक्यो।
फरार भनेको प्रतिवादीमा नाम हालेर अनि मान्छे भेटेन भने त्यो चाहिँ फरार हुन्छ कि
फरारमा हालिदिएछ।
छैन? तिमी नेपाली बुझ्दैन रहेछ यार, तिमी नेपाली नै बुझ्दैन जस्तो लाग्यो। फरारमा नै हालेको छैन कि तिम्रो प्रतिवादीमा नि हालेको, प्रतिवादीमै हालेको छैन, कसरी फरार हुन्छ भने? बुझेन कुरा?
अनि उयोले भन्दैछ त, अनि त्यो उयो के अरे मामाले त खोइ त्यो तिम्रो मान्छेले यस्तो यस्तो भन्यो, के के भन्यो, के के भन्दै थियो।
अब तिम्रो मान्छेले के के भन्यो भने त बयान लिएको छैन अहिले, तर तिम्रो मान्छेले बट्टा कुरा चाहिँ गरिरहेछ, नचाहिने कुरा चाहिँ
हजुर।
होइन। अहिले पछि यहीँ हो है, मैले बोलाएको। तिम्रो नाम प्रतिवादीमा हालेको छैन कि? तिमीलाई प्रतिवादी बनाए, तिमीलाई विपक्षी बनाएको छैन कि अहिले?
ढेमसुङ बसेर त्यहाँनिर
अब तिनीहरूले के के भन्यो भनेदेखि त त्यो अर्को कुरा मलाई थाहा भएन। त्यो तिनीहरूले चाहिँ तिम्रो सबै भित्र कुरा खोल्न थाल्यो भने मलाई थाहा नपाएको कुरा भन्यो भने त म के गर्नु? तर हामीले चाहिँ मुद्दा चलाउँदाखेरि त्यहाँ तिम्रो नाम प्रतिवादीमा हालेको छैन, त्यति हो हामीले गर्ने। त्यति अब कुरा बुझ अब। तर त्यसले केही पनि फरक पर्दैन, पछि तिम्रो वकिलहरू राम्रो छ भने त्यसले मिलिहाल्छ।
के अब
अब यहाँ तिमीसँग यहाँ फोनमा कुरा गरेर भएन कि, तिमी एकचोटि भेट्नु पऱ्यो कि। कतातिर आऊ, हामी आउँला, सञ्जेल र मै आउँला, तिम्रो मामालाई म आउँला होइन। अनि भेट्नु लागि यो कुरै बुझेन, तिमीलाई कुरा बुझाउनु पनि सकिनँ, मैले बुझाउनु खै बुझ्दैन बुझेन जस्तो लाग्यो। त्यत्रो भने खै बुझ्दैन कुरा। तिमीलाई म क्लियरली भनिदिएँ यस्तो यस्तो हो भनेर, ढुक्क भएर अब कहिले आउने त्यो फोन गर मलाई, यतिखेर आउँछु, यतातिर भेटौँ भनेर भन, अनि त्यहीँ भेटौँला। अब अलि धेरै कुरा पनि नगरौँ अब फोनमा, बुझ्यो कुरा?
तपाईँ उयो चिन्छ राम तिवारी?
को
त्यहाँ म काठमाडौँमा तपाईँलाई कोही कसैलाई भेटाउनु मेरो आफ्नो मान्छेलाई।
पर्दैन पर्दैन, म कसैलाई पनि भेट्दिनँ। को मान्छे भन त,
अब के त्यो न्यायाधीश वकिल सबै सेटलमेन्ट गर्छ क्या उसले।
को मान्छे हो भन नि त। मलाई नम्बर मेसेज गरिदिइराख, नम्बर मेसेज गरिदिइराख।
एउटा छ त्यो एउटा सेटलमेन्ट,
राम्रो मान्छे रहेछ भने म भेट्छु, नभए भेट्दिनँ। जो पाए त्यही छ भने म किन भेट्नु?
पहिले उसलाई कल गर्नुपर्छ भने।
होइन, पहिला मलाई भन को मान्छे हो भनेर, म हेर्छु त्यो कस्तो मान्छे, को मान्छे हो, के काम गर्छ, सबै हेर्नु पऱ्यो नि मैले। त्यतिकै भनेर त कहाँ हुन्छ त। त्यसको नाम नम्बर पठाऊ, फोन नम्बर र नाम पठाऊ पहिला मलाई, अनि म भन्नुला के गर्ने भनेर।
तपाईँहरू घरको चाहिँ अहिले त्यतै हो मामा?
म अहिले यतै छु, थाकिरहेको छु, म सुत्छु अब अहिले। म हिजो रातभरि सुतेको छैन, म सुत्छु अहिले। अनि पछि बेलुकी कुरा गरौँला। तिमी त्यो को तिवारी भनेकोसँग कुरा गरिराख, अनि त्यसको फोन नम्बर मेसेज गरिदिइराख न मलाई।
ल हजुर, पहिले कल गर्छु कहाँ छ अनि उसँग कुरा गरेर नि पठाउँछु ल।
होइन, म बुझ्छु पहिला, मैले नबुझिकन कल नगर, मैले नबुझिकन पहिला मलाई नाम नम्बर पठाऊ, म बुझ्छु कस्तो खालको मान्छे हो भनेर।
पहिले कल गर्छु उसलाई। ल
अनि ल हुन्छ भनेपछि मात्रै अनि पठाऊ।
होइन मान्छे राम्रो, अब
राम्रो मान्छे हो?
त्यस्तै केसहरू मिलाउने मान्छे हो।
ए ल त्यसो ठिक छ नि त, कुरा गर नि त एकचोटि। ल कुरा गर त्यसो भए।
ल ल उसलाई कल गरेर तपाईँलाई चिन्नु पनि हुन्छ, काम लाग्ने मान्छे।
ल मलाई अहिले नगर, म सुत्छु अहिले, मलाई डिस्टर्ब हुन्छ, अहिले नगर, म सुत्छु अहिले, म साइलेन्समा राख्छु, बेलुकी कुरा गर, बेलुकी कुरा गर्छु म
ल ल।
है। ल ल ल ल।